नमस्कार साथीहरू, तपाईहरुसँग आज फेरि एउटा नयाँ विषयवस्तुमा कुरा गर्नको लागि चाहिँ आएको छु। कृपया तपाईहरुले चाहिँ आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म फेरि पनि हेरेर साथ दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र यो च्यानललाई चाहिँ तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने फलो लाइभ टिभीलाई चाहिँ सब्स्क्राइब पनि गरेर आउँदा दिनहरूमा पनि तपाईहरुले एउटा नयाँ नयाँ भिडियोहरू हेर्नका लागि तपाईहरुलाई एउटा सहयोग पुग्नेछ र सबैभन्दा पहिला तपाईहरुले भिडियो प्राप्त पनि गर्न सक्नुहुनेछ। र हेरेर तपाईहरुलाई कस्तो लाग्छ, के लाग्छ हैन, त्यस विषयमा पनि तपाईहरुले चाहिँ कमेन्ट गरेर म्यासेज गरेर साथ दिनुहुनेछ भन्ने मैले सोचेको छु।
र साथीहरु, आज म तपाईहरुलाई सिधै विषयवस्तुतिर लान चाहन्छु। आजको हाम्रो विषयवस्तु रहेको छ, तपाई यदि जापान पढ्न अथवा जाने सोचमा हुनुहुन्छ भनेदेखि चाहिने डकुमेन्टहरू के के हुन्, कसरी तपाईले डकुमेन्टहरू फुलफिल गर्न सक्नुहुन्छ, डकुमेन्ट कसरी बनाउने, यी विषयहरूमा तपाईहरुमाझ म आज प्रश्न पार्न लागिरहेको छु। तपाईहरुलाई डकुमेन्ट चाहिने हुनुहुन्छ, तपाई पढ्न जानका लागि सम्पूर्ण चाहिने डकुमेन्टहरू मैले यसरी तयार पारेको छु। यी डकुमेन्टहरू तपाईले राम्रोसँग बनाएर तपाईले अप्लाई गर्नुभयो भने पक्कै पनि भिजाको चान्स पनि एउटा राम्रो हुनेछ। त्यस्तै म मुख्य रूपमा तपाईलाई बताउन चाहन्छु डकुमेन्ट रिक्वायरमेन्ट। यसभित्र तपाईले पढ्न जाने सुरुमा एडमिसन एउटा फर्म हुन्छ, त्यसमा आफ्नो नामहरू भयो, ठेगाना, कुनै पनि स्पेलिङहरू मिस्टेक नगरिकन राम्रोसँग भरेर आफ्नो डकुमेन्टहरू नागरिकता, पासपोर्ट अनुसार तपाईले राम्रो फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यस्तै एकाडेमिक डकुमेन्टहरूमा तपाईले प्लस टू, ब्याचलर्स, मास्टर्स जुन कोर्सको आफ्नो डकुमेन्टहरू छ त्यसभित्र ट्रान्सक्रिप्टहरू भयो, सर्टिफिकेट भयो, यो सब तपाईले राखेर दिनुपर्ने हुन्छ। त्यस्तै तपाईले गाउँपालिका, नगरपालिका अथवा आफ्नो गाविसबाट ल्याउनु पर्ने डकुमेन्टहरूमा भनेको तपाईले आफ्नो आय स्रोतको विवरणहरू, ट्याक्स क्लियरेन्सहरू भयो, त्यस्तै तपाईको रिलेसनसिप, नाता प्रमाणीकरण र आफ्नो एड्रेस भेरिफिकेसन, यस्तो यस्तो कुराहरू तपाईले राखिसकेपछि आफ्नो फाइनेन्सियल सपोर्टको लागि तपाईको आफ्नो ड्याडी अथवा मम्मी, दाजुभाइ को हुनुहुन्छ त्यसको स्पोन्सर राखेको स्पष्ट रूपमा एउटा डकुमेन्ट तपाईको तयार भएको हुन्छ। त्यस्तै तपाईले कुनै पनि सङ्घ संस्थामा अध्ययनरत गरिसकेपछि त्यहाँको आफ्नो पढाइ सकिसकेपछिको अवस्थालाई एक्सपिरियन्स सर्टिफिकेट if gap छ भने है त्यसको लागि तपाईले फुलफिल गर्नुपर्ने हुन्छ। त्यसमा कुनै पनि कम्पनी अथवा कुनै पनि ठाउँमा काम गरिरहेको अथवा ट्रेनिङ गरिरहेको त्यो कुराहरू देखाउनु पर्ने हुन्छ। त्यस्तै तपाईले पढिरहेको कलेजको कुनै कोर्स सकिसकेपछि त्यसभन्दा पछाडिको अवस्थालाई मध्यनजर गर्दै तपाईले त्यस कलेज अथवा युनिभर्सिटीबाट रनिङ लेटर लिनुपर्ने हुन्छ। त्यो भन्नाले तपाईले त्यस कलेजमा पढिराखेको छु र त्यसभन्दा माथिल्लो लेभललाई पनि मैले लगभग जोइन भनौँ एउटा गर्ने हिसाबमा छु भन्ने टाइपको एउटा रनिङ लेटर तपाईलाई कलेजले बनाइदिने गर्छ। त्यसको साथमा तपाईले एउटा फोटो 4x3 को फोटो व्हाइट ब्याकग्राउन्ड भएको रिसेन्टली तत्काल खिचेको फोटो चाहिँ तपाईले दिनुपर्ने हुन्छ। त्यस्तै तपाईले अर्को भनेको आवश्यक कागजातहरू उसले तपाईलाई माग्ने गर्छ। यदि तपाईको सबै डकुमेन्टहरू हेरिसकेपछि कुनै फुलफिल गर्दा यदि पुगेन भने तपाईलाई उसले फेरि डकुमेन्टहरू माग्ने गर्छ। त्यस्तै तपाईलाई कुनै पनि ल्याङ्ग्वेज सर्टिफिकेटहरू माग्न सक्छ र तपाईले न्याट, जेएलपिटी भाषा सम्बन्धी कुनै पनि पास गर्नुभएको छ भने त्यस सम्बन्धीको डकुमेन्ट सर्टिफिकेट तपाईले बुझाउनु पर्ने हुन्छ। त्यसको साथमा आफ्नो पासपोर्ट, नागरिकता, यी कुराहरू मैले भने जति सबै डकुमेन्टहरू रेडी भइसके पछाडि तपाईले यी सबै डकुमेन्टहरूलाई चाहिँ जापानिज भाषामा ट्रान्सलेट गरेर बुझाउनु पर्ने हुन्छ। यति गरेर अप्लाई गरिसके पछाडि तपाईको भिजाको लागि अप्लाई प्रोसेस हुने गर्दछ। साथीहरू, आज मैले तपाईलाई स्टुडेन्ट भिजामा जाँदाखेरि आवश्यक रिक्वायर्ड डकुमेन्टहरूको बारेमा बताए। कस्तो लाग्यो तपाईहरूलाई यो भिडियो? कृपया आफ्नो सल्लाह सुझाव दिन नभुल्नुहोला। र मैले जापान सम्बन्धी थुप्रै अघिल्लो भिडियोहरूमा पनि ल्याइसकेको छु र तपाईहरूलाई अझ आवश्यक परेमा प्लिज यो च्यानललाई चाहिँ तपाईहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र आउँदा भिडियोहरू छिटोभन्दा छिटो तपाईको नोटिफिकेसन मार्फत हेर्न पनि सक्नुहुनेछ।